नेपाली राजनीतिको माइक्रो म्यानेजमेन्ट भारतले गर्छ भनिन्छ, यो ओपन सेक्रेट नै होला। त्यो माइक्रो म्यानेजमेन्टको सबभन्दा बढी भारतले भनेको कुरा नेपालको कुन राजनीतिक दलमा बढी चल्छ आजको दिनमा?
तपाईँलाई आज ठुलो रहस्य उद्घाटन गरिदिन्छु। बीपीलाई 42 सालको माने 1942 को भारत छोडो आन्दोलन हिन्दुस्तानमा पक्रियो। 42 साल भनेको कति साल पर्छ नेपाली 1942 इस्वी प्रसिद्ध छ भारतको इतिहासमा। 1942 को प्रसिद्ध भारत छोडो आन्दोलन त्यहाँ यहाँ कति पर्छ?
1999 वर्ष विक्रम सम्वत 99
1900 यहाँ के पर्छ? बीपी जेल पर्नुभयो। बीपी मात्रै जेल पर्नुभएको थिएन, दिल्ली रमेश डेङ लखनऊमा पक्रियो, बीपी पटनामा पक्राउ पर्नुभयो, सूर्यप्रसाद उपाध्याय लखनऊमा पक्राउ पर्नुभयो, गोपाल प्रसाद भट्टराई बनारसमा पक्राउ परे, मेरा काको रुद्रप्रसाद गिरी पनि कलकत्तामा पक्राउ पर्नुभयो थियो, जो काङ्ग्रेसको संस्थापक सदस्य हुनुहुन्थ्यो। अब त्यसपछि केही समयपछि राणा र जुद्ध शमशेर र तत्कालीन भारत अङ्ग्रेज सरकारमा कुराकानी भएर तिम्रो देशमा पक्राउ परेका नेपाली राजबन्दीलाई, नेपाली बन्दीलाई मलाई फर्काऊ भनेर यिनले चिठी लेखे। जुद्ध शमशेरको अङ्ग्रेजसँग विशेष राम्रो सम्बन्ध हुन थालेको थियो, सबै राणाको थियो, जुद्धले विशेष राम्रो बनाउन खोजेका थिए, त्यसका अन्य पक्षहरू छन्। बीपीले मुद्दा दिनुभयो पटनाको उच्च अदालतमा, म नेपाली हुँदै होइन, मलाई नेपाल के फर्काउने भनेर।
उच्च अदालतमा
मेरो जन्म पनि बनारसमा भएको, रासन कार्डै भारतको छ, मेरो घरद्वार सब टेढी भन्ने ठाउँमा छ, जो कि अहिलेको कुन जिल्लामा पर्छ, भागलपुरमा पर्छ क्यारे।
रासन कार्ड नै भारतीय।
टेढीमा उहाँहरूको धेरै बसोबास पनि, जो उहाँले आफ्नो आत्मकथामा पनि लेख्नुभएको छ। त्यो उहाँको जुन पहिलो आत्मकथा छ, आफ्नो कथा टेढीको बडा रोचक वर्णन छ। त्यही टेढीकै घटनामा भएको वास्तविक घटनामा आधारित भएर उहाँले नरेन दाई भन्ने उपन्यास लेख्नुभएको छ र श्वेत भैरव भन्ने कहानी पनि त्यहाँ आधारित, त्यसमा आधारित छ। मुद्दा हालियो, मुद्दा उहाँका भाइ गिरिजा प्रसादले साइन गरेर, बुझ्नुभयो, मेरो दाजु भारतीय हो, यो प्रमाण समेत पेश गर्नुभयो। त्यो तपाईँलाई कागज हेर्न मन छ भने तपाईँलाई दिन सक्छु। त्यो आधारमा एक, त्यसको केही दिनपछि बीपीले नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना गर्नुभयो। त्यसको उद्घाटन भाषणमा के भनेको छ बीपीले, के राजनैतिक, के सांस्कृतिक, के आर्थिक, के भौगोलिक दृष्टिकोणले नेपाल र भारतमा कुनै फरक छैन, अङ्ग्रेजलाई शासन गर्न सजिलो भएर नेपाललाई छुट्याएर राखेको थियो। त्यो पनि तपाईँको दस्तावेजमा छ, पढ्न सक्नुहुन्छ। त त्यसपछि उही बीपी आफ्नो जीवनका आखिरी घडीमा सबभन्दा बढी राष्ट्रवादी हुनुभयो, राष्ट्रवादको प्रतीक हुनुभएको छ। त्यसलाई दुई रूपमा हामी हेर्न सक्छौँ। एक रूपमा हामी के हेर्न सक्छौँ भने बीपीको राजनैतिक र बौद्धिक र व्यक्तित्वगत विकास हुँदै गयो, ओके। अर्को हामी के हेर्न सक्छौँ भने राष्ट्रवाद एउटा यस्तो अमूर्त कुरो हो कि जुनसुकै राजनेताले पनि, बीपीले, महेन्द्रले, ओलीले, प्रचण्डले, शेरबहादुरले यसलाई आफू खुसी, आफ्नो दलीय, आफ्नो समूहगत र कदाचित व्यक्तिगत स्वार्थका लागि व्याख्या गर्ने रहेछन् भन्न सकिन्छ। यति मैले भन्न खोजेको, अरू केही पनि भन्न खोजेको होइन।